नमस्ते साथीहरू, आज म हजुरहरूलाई मार्फा रायो साग र आलुको एकदमै सजिलो मिठो तरकारीको रेसिपी देखाउन गइरहेकी छु। सबभन्दा पहिले रायो सागलाई सफा पानीले 2-3 पल्ट पखाल्नु पर्ने हुन्छ। त्यसपछि सानो सानो टुक्रामा चक्कु लिएर काट्नु पर्ने हुन्छ। सागमा हाल्नको लागि मैले दुईटा जति आलु, टमाटर, हरियो खुर्सानी र लसुन काटेकी छु। साथीहरू, म चाहिँ कुकरमा पकाउँदै छु, हजुरहरू कुकर वा कराहीमा पनि पकाउन सक्नुहुन्छ। साथीहरू, यति जति तोरीको तेल हाल्नु पर्ने हुन्छ। थोरै मेथी फुराउनु पर्ने हुन्छ। मेथी फुरिसकेपछि हरियो खुर्सानी हाल्नु पर्ने हुन्छ। काटेको लसुन हाल्नु पर्ने हुन्छ। त्यसपछि काटेको आलु हाल्नु पर्ने हुन्छ र सबैलाई एकछिन चलाउनु पर्ने हुन्छ। सबै चलाइसकेपछि त्यसपछि काटेको टमाटर पनि हाल्नु पर्ने हुन्छ। सबैलाई एकछिन पकाउनु पर्ने हुन्छ। जतिको पाकिसकेपछि बेसार, धनियाँको धुलो, जिराको धुलो, यति जति खुर्सानीको धुलो, नुन हाल्नु पर्ने हुन्छ। त्यसपछि एकछिन मजाले मिक्स गर्नुपर्ने हुन्छ। अनि साथीहरू, अघि काटेको मार्फा रायोको साग हाल्नु पर्ने हुन्छ। एकछिन चलाएर थोरै पानी एड गरेर 2-3 सिटी जति लगाइदिनु पर्ने हुन्छ। ल साथीहरू, हेर्नुस्, फाइनली मार्फा रायोको साग तयार भइसक्यो। साथीहरू, हेर्नुस् त, हेर्दा नै खाउँ खाउँ लाग्ने जस्तो छैन र? म अब सर्भ गर्दैछु। साथीहरू, हजुरहरूलाई आजको मेरो यो रेसिपी कस्तो लाग्यो? लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching.